उठ्नुपर्छ के। ठुला देशहरूमा जति विकास भएका छन् नि, कुनै न कुनै ठाउँका नमुनायोग्य समुदायले सिकाएको पाठबाट ठुलो देश बनेको छ, विकास भएको छ। कोही राष्ट्रपति या त्यहाँको चाहिँ भन्छन् नि कहाँ ली क्वानको नाउँ लिन्छन्, को अहिले सी जिनपिङको नाउँ दुनियाँ लिन्छन् नि, बेकारको मान्छे सबै खास खास ठाउँका समुदायले सिकाएका मान्छेहरूले त्यसलाई अनुसरण गर्ने शासकले बल्ल त्यहाँको विकास गरेको छ। शिक्षा कहाँ हुन्छ भन्दा एकदम तल हुन्छ, सफा एकदम घरती गाउँमा एउटा टोल विकास के अरे उन्मुख घोषणामा जाँदा एउटा घरलाई हामीले पुरस्कार गऱ्यौँ, पुरस्कृत गऱ्यौँ। तिनको घरमा गएपछि निस्किने मन लाग्दैन, आँगनमा गएर बसेपछि बसिरहँ लाग्छ, के अरे लीला बहिनी, अनि त्यो चाहिँ त्यहाँबाट निस्किन मन लाग्दैन, बसिरहँ जस्तो लाग्छ, अनि भुइँमा गलेको चिज पनि टिपेर खाउँ जस्तो लाग्छ। त्यसलाई त राज्यले पैसा हाल्नु पर्दैन नि त भन्दा के, त्यसैलाई अनुसरण गर्ने रहेछ खासमा भन्दा हामीले त्यो गर्नुपर्छ। त्यसो भएर विद्यालय व्यवस्थापन, विद्यालयको कुरा चाहिँ हाम्रो माडी गाउँपालिकामा जटिल बन्दै गएको छ। त्यसो भन्दाखेरि हामीले यहाँ फेरि थप बाल विकास दिन सक्छौँ कि सक्दैनौँ? जस्तै हामीले अस्ति भर्खर मात्रै हामीले यो भावाङको खुम्बासा भन्ने ठाउँमा 4 घन्टा लाग्दो रहेछ वर आउन, भावाङ चौर आउन। अनि त्यहाँका विद्यार्थी बच्चाहरू 10 वर्ष नभई वर नलिँदा रहेछन्। जिन्दगीमा नगएको त्यो एकदम त्यो सुनिसकेपछि मैले जाउँ साथी हो भने बाइक लगेर बाइकमा गएको, बाइक चाहिँ वर भावाङ स्कुलमा छोडेर 4 घन्टा हिँडेर गयो, 4 घन्टा फर्किँदा 8 घन्टा लाग्यो। 2 घन्टामा त्यहाँको नागरिकसँग साक्षात्कार गरेँ, कतिपयले आँसु नै झारे। त्यस्तो अवस्था हाम्रो गाउँपालिकाभित्रै पनि अहिले दया लाग्दो छ। अनि म नै चाहिँ एकदम कस्तो कस्तो भयो, आएर मैले कार्यपालिका निर्णय गरेर बाल विकास घोषणा गरिदिएको छु। अस्ति भर्खरबाट त्यहाँ पढाइ सुरु भएको छ, यो वर्ष पढाउने कुरो भएको छ। त्यस्ता ठाउँमा त हामीले दिनै नै पर्यो। कहीँ कतै अलिअलि मिलाउन सकिने छ भने मिलाउँ। जस्तै आरुवामा पनि चिउराबोटको मान्छे चाहिँ, तपाईँ चिउराबोट थाहा पाउनुहुन्छ, चिउराबोटको मान्छे माथि आरुवा आउने कि विधवाको बारे पनपुली जाने, कहीँ जान नसक्ने व्यक्ति विद्यार्थी। अनि के गर्यौँ भने चिउराबोटमा फेरि चलाइदियौँ हामीले। बरु के गर्यौँ भने ठुला स्कुलहरूलाई चाहिँ अलिक घटाउँदै ल्याउने, भार त कहीँ फेरि मेकअप त गर्नु पऱ्यो नि, कहाँबाट आउँछ र, आउँदैन नि। तर त्यहाँ लगेर चाहिँ व्यवस्थापन गर्ने कुरो। अब यसलाई पनि तपाईँहरूले डिटेल यदि तपाईँहरूलाई हो भने तपाईँहरूको टोल विकास संस्था बैठक बस्ने, अनि त्यसपछि त्यहाँको विद्यालयसँग अनुमति लिने, त्यसपछि यहाँको माविसँग अनुमति, वडा अध्यक्षसँग बसेर तपाईँहरूले एउटा मागपत्र बनाएर आउनुहोस्। त्यसको हाम्रो एउटा कार्यदल बन्छ, त्यो कार्यदलले अध्ययन गर्छ। अनि कार्यदलले त्यहाँ स्कुल बाल विकास चलाउन आवश्यकै छ भन्यो, चलाउँछौँ। यदि हुन्न त्यहीँ पारिवारिक मिलान भइहाल्छ, विद्यार्थी कम छन् भन्नेतिर कुनतिर गयो भने फेरि हामी तपाईँलाई प्रश्न पारौँला, अब यो यो विषय हो भनेर। त्यस कारण छलफलमा ल्याइदिनु भयो यो विषय, तपाईँलाई धन्यवाद छ। र आगामी दिनमा चाहिँ यसलाई अगाडि बढाउनका लागि तपाईँहरूले यो प्रोसेसमा आउन चाहनुहुन्छ भने आउनका लागि गाउँपालिकाको तर्फबाट welcome भन्छु म यसको विषयमा। अर्को मेन बाटो स्तर उन्नति गणेशले फेरि गएर भइहाल्यो, कागतीका बिरुवा बाँडेको गापाले चुक भयो भन्ने छ। अमिलो त अमिलै जात हो नि,
भोक्टे पऱ्यो मेरो त झन्।
त्यो अमिलो जात होइन।
काटिन फाल्ने भयो।
ए सुन्नुहोस् होला,
एकछिन सर, तपाईँ जाँदाखेरि त्यो बाटै छिरो पर्छ।
होइन मैले बुझेँ, सुन्नुहोस्, यो तपाईँको वडा मात्रै होइन, यो जुनै वडामा पनि कुरा आएको छ। गएको स्थानीय सरकारले कार्यक्रम गर्दाखेरि, कार्यक्रम लागू गर्दा तत्काल अहिले यहाँ हुनुहुन्न कृषि शाखाको प्रमुख, उहाँको सरुवा भइसक्यो। अहिले अब यसमा उहाँलाई गाली गरेर पनि हुँदैन, गाउँपालिका अध्यक्षले हेरिदिनु भएन भनेर गाली गरेर पनि भएन। अब गर्ने कुरा के हो भने म सबै वडालाई भन्दै आएको छु, 50 भोटभन्दा माथि फर्मका रूपमा तपाईँहरूले लाएको, सरकारले दिएको हो र चुक फलेको छ भने तपाईँहरू सम्बन्धित वडाको सिफारिस लिएर सम्बन्धित शाखासँग कोअर्डिनेसन गरेर हेराएर गाउँपालिकामा क्षतिपूर्तिका लागि आउनुहोस्। तपाईँहरूलाई क्षतिपूर्ति दिइन्छ। क्षतिपूर्ति दिइन्छ भनेको के हुनसक्छ भने तपाईँहरूको त्यसैमा कलमी गरेर जोड्ने पनि हुनसक्छ, कलमी गरिदिने पनि हुनसक्छ, थप बिरुवाहरू दिन सक्ने हुन्छ। राज्यले जति सक्छ सानो भए पनि तपाईँहरूको चित्त बुझाउने कोसिस गर्छौँ हामी। 150 भोटभन्दा माथि, 50 भोटभन्दा तल कोही 2 भोट लाने होला, 3 भोट लाने होला, फलिहाल्यो, छोडिदिनुहोस्। अब त्यो तपाईँहरूबाट योगदान भयो फेरि त्यो के गर्नु छ? होइन मैले भनिहालेँ नि, बारी नै छ भने त्यसको क्षतिपूर्ति अनिवार्य दिनु पऱ्यो नि सरकारले। सरकारले गरेको काम हो। अनि सरकारले ला अर्को चिज लिएर दिने, अनि कृषक चाहिँ पर रोइरहने मरिरहने, अनि हामी नाच्ने हाँस्ने हुन्छ, हुँदैन नि त्यो। कुन मनले मान्छ, कसको मनले मान्छ, तपाईँ कसैको मनले मान्छ, मान्दैन नि त।
त्यस्तै तपाईँहरू मन जस्तो मेरो मन पनि त्यस्तै हो, मेरो मनैले मान्दैन। त्यही भएर मैले कार्यपालिकामा सरसल्लाह गरेको छैन। एक नम्बर वडामा गएर यो कुरा उठिसकेपछि मैले एक नम्बर वडामै घोषणा गरिदिएको। कुन कार्यपालिका सदस्यहरूलाई त दिनुहुन्न क्षतिपूर्ति भन्ने भन्दैन कसैले, भन्यो भने पनि जसरी पनि डिक्टेटरसिप लगाएर ल्याउँछु मैले। त्यो वडा त्यहाँ 50 वटाभन्दा माथि फर्मको रूपमा बनाएका किसानहरूले सोझै शाखा, कृषि शाखा अनि त्यसपछि प्राविधिक वडा कार्यालय र गाउँपालिकाको अनुगमनमा त्यसको पहिचान गरेर तपाईँहरू क्षतिपूर्तिको लागि माग गर्नुहोस्, सम्बोधन गरिन्छ। यति भइसकेपछि तपाईँहरू कहीँ न कहीँ अब एउटा सम्बोधन जति सकिन्छ त्यति गरे राम्रै होला भन्ने लागेको छ। यो कुरा धेरै आइसकेपछि मैले यो तयारी गरेको। अनि प्रधानमन्त्री रोजगारको बजेट मोटर बाटोमा किन भन्ने छ, यो विषयमा चाहिँ मैले पनि कार्यपालिकामा भनेको यही अस्तिदेखि। अब यो मोटर बाटोमा गर्दै गएको एउटा मोटर बाटो पर के भएछ भने झिन्नातिर छनछना मोटर बाटो त्यो रोजगार कार्यक्रम हालिकन त्यो माटो उभ्याउँदै मान्छेले बेल्चाले ओह्रा हालेछन् हेर्नुहोस्, एउटा बाइकवाला गमरङ्गै लोटेर खुट्टो भाँचिएछ हेर्नुहोस्, झन् दुर्गति भयो नि त। अनि त्यहीँदेखि मलाई यसो सोचेँ मैले, अनि कार्यविधि हेरेँ, सबै हेरेँ, अनि यसलाई चाहिँ के गर्ने भने सकेसम्म अरू बजेट चाहिँ मैले वडा अध्यक्षहरूलाई पनि भनेको छु, कार्यपालिकामा यसरी भनेको छु, अरू बजेट चाहिँ त्यो बाटो स्तर उन्नतिमा हालौँला मोटर बाटोमा, यो चाहिँ अब यहाँ कहीँ भिर पखरामा कहीँ गाउँघरमा चाहिँ अप्ठ्यारो सप्ठ्यारो परेका बाटाहरूमा कृषिलाई चाहिँ त्यहाँका नागरिकहरूलाई अब बुढाखाडा तन्नेरी बेरोजगार जति छन् त्यसलाई त्यहाँ बाटो खान बाटो पनि निकाल र ऊ हुन्छ के अरे यसको चाहिँ सही सदुपयोग पनि गर भन्ने हिसाबले त्यहाँ जाने र आगामी दिनमा चाहिँ गाउँपालिकाबाट लगभग लगभग त्यो चाहिँ यो ठुला मोटर बाटाहरूमा त्यो राखिने छैन। म सबैलाई यो चाहिँ गाउँपालिकामा मैले छलफल नै गरिसकेको विषय हो। यहाँहरूको भएपछि जरुक्कै उठेर भनिहाल्नुहुन्थ्यो तालाबाङको विशेषता अब आफूलाई लागेको भन्न सक्ने ठाउँ हो भन्ने मैले जाने बुझेको छु। हिजो घरती गाउँमा चाहिँ 7जना मान्छे प्रश्न सोध्न आएको थिए, मैले घरती गाउँको विषय भन्दै थिएँ, 7जना मान्छे आए, मैले त्यहाँ प्रश्न भन्थेँ मैले तपाईँहरूको कुरा ठिक भएन, चोकमा बसेर गफ गर्ने, चोकमा बसेर नाना थरी कुरा गर्ने, अनि चाहिँ गाउँपालिकामा आएर गाउँपालिकालाई सहयोग गर्ने जवाब नगर्ने तपाईँहरूको तरिका ठिक भएन। यहाँ ठुला बडा जम्मै हुनुहुन्छ, गाउँपालिकाभरि माथि हो त ओतबाट पनि तालाबाङबाट पनि कता कता छानिएर त्यहाँ बस्न जाने हो नि त मान्छे त, तिनीहरू कुरा बढ्ता हुन्छन् कि त्यहाँ, यहाँ हुन्नन् बरु त्यहाँ बस्दा हुन्छन्, त्यहाँ सबभन्दा लोभी पापी हुन्छन् यहाँका भन्दा, घरती गाउँको भन्दा दाङको लोभी पापी हुन्छन्, काठमाडौँ हुन्छन् झन् लोभी पापी, त्यो त हो नि त सत्य कुरो। मैले त जवाब गरेँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब समय अर्कालाई गाली गरेर कटाइयो भने हामी नै सकिन्छौँ। अहिले नेपालका दलहरूको केही इज्जत छ, हाम्रो इज्जत छ, म आफै भन्छु हामी सबै कोही न कोही पार्टीमा छौँ, हामी सबै कोही इज्जत छ राजनीतिक दलको, किन भएको यो थाहा छ? एउटै कुरा तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस्, एउटा दललाई सक्छु भने एउटा दललाई खुइल्याउँदा सबै दल खुइलिन सकेको देश हो यो। अब आउने विकासमा पनि यो माओवादीलाई खुइल्यान्छु भने कोहीले ठान्यो भने त्यो पनि सकिन्छ, समाजवादीलाई खुइल्यान्छु भन्यो भने त्यो अर्को पनि सकिन्छ, काङ्ग्रेसलाई खुइल्यान्छु भन्यो भने त्यो पनि सकिन्छ। खुइल्याउने कुरा गर्दै नगरौँ, चोकमा गफ नगरौँ अनावश्यक रूपमा, बरु काम गरौँ। अनावश्यक रूपमा चोकमा गएर गफ गर्नुभन्दा बरु आफ्नो घरमा भएको एउटा बिरुवामा एक गिलास एक लोटा पानी हाल्नुहोस्, त्यसले फल दिन्छ। त्यहाँ अनावश्यक गफ नगर्नुहोस्। त्यसले के हुँदो रहेछ भने समाज भड्किँदो रहेछ, समाज अनावश्यक रूपमा भड्किँदो रहेछ, काम गर्नेतिर जाँदो रहेनछ। अनि हामी चाहिँ ठुल्ठुला दलहरू, मैले त मेरो दलभित्र पनि भनेको घरती चोकमा गएर एकदम ठुल्ठुलो कुरा गर्ने, हेर्नुहोस् रोडभरि चोकभरि साँझ दिनभरि भाषण गर्ने क्या, यस्तो गर्नु भने फलाना त्यस्तो, म त यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने, सायद बेलुका घर गयो नुन छैन तेल छैन, त्यो के के नगर्छु भन्ने के, घरमा चाहिँ पेन्सिल माग्दा बच्चाले पेन्सिल माग्दा किनिदिने छैन। त्यस्ता हैसियत भएकाले देश पल्टाउँछु भनेको छ, देश बनाउँछु भनेको छ, हिँडेको छ। अझ एउटा समाजवादी मोर्चा बन्यो, माओवादी विप्लव समाजवादी अनि तल कताको एउटा जसपा भन्ने मधेसी पार्टी बन्यो। हेर्नुहोस् कार्यक्रममा धेरै दिनको त्यो गठन गर्न दिएँ मैले माडी गाउँपालिका। म त्यहाँ गएर मैले भने पनि मैले हातै जोडेर सबै नेतालाई भने यो समाजवादी यात्रामा जाने कार्यकर्ताको घरमा कुनै न कुनै उत्पादन हुनुपर्छ, उत्पादनसँग जोडिएको कार्यकर्ता हुनुपर्छ। चाहे तपाईँ सुन्तला लाउनुहोस्, चाहे तपाईँ केबी लाउनुहोस्, चाहे तपाईँ लसुन लाउनुहोस्, के हुन्न सबै चिज छ हामीसँग। चाहे तपाईँ टमाटर लाउनुहोस्, तपाईँको गाउँमा हुँदैन भने चाहिँ ऊ भए नि हुन्छ, टिम्बल भए पनि भएको छ, भएन भने अरू फलफुलहरू हुन्छ। यदि हुँदै हुँदैन तपाईँ गाउँ उरास लाग्दैछ त्यो बस्ती भनेपछि सानो कहीँ किनेर अरू ठाउँमा बस्ती हस्तान्तरण गरेर पनि गर्नुहोस्। यतातिर जोडिएको नेता कार्यकर्ता जनप्रतिनिधि सही सलामत पारदर्शी हुन सक्छ। यतातिर नजोडिएको बकमफासे कुरा गरेर हिँडेको मान्छेसँग धेरै विश्वास गर्नु कोहीसँग न नेता होस् न जनप्रतिनिधि होस्, म कसैको विश्वास छैन। त्यस कारणले अब तपाईँहरू जे जति मैले तपाईँहरूको यो प्रशंसा गर्न खोजेको, तपाईँहरू यहाँ आएर तालाबाङवासीहरू आफ्नो चित्त बुझाइ कुराहरू एकदम गजबसँग राख्नुभयो, म साध्यै खुसी छु। मैले चाहेकै यही हो, यही लिनका लागि वडामा जान कसिएको म। मान्छे त्यसै बदमास गरेका मान्छेहरू तपाईँको आउँछ भाग्छ, तपाईँका मैले भ्रष्टाचार, म त त्यो भन्न आया हो नि तपाईँहरूका, मैले भ्रष्टाचार गरेको छैन भन्नुहोस् त भन्न आउँछ। भ्रष्टाचार गर्ने मान्छेले यहाँ आएर तपाईँको जवाब माग्छ भन्ने अहिले एउटा ठहरै पार्दै के गर्नु जान्छ त, आजै पद जान्छ त भन्दा यो हिक्मत गरेर तपाईँहरूको माझमा म किन आएको भन्दा तपाईँहरू पनि सुध्रिने, कहीँ गल्ती कमजोरी छन् भने म पनि सुध्रिने, सिङ्गो राज्य सुध्रिने, यो समाजको विकास हुन्छ, सबैले मिलेर काम गरौँ भन्नका लागि यहाँ तपाईँहरूका उपस्थित हुन आएँ। र यसका लागि तपाईँहरू एकदम दिल खोलेर तपाईँहरू उपस्थित हुनुभयो, आफ्नो जवाब सवालहरू असाध्यै खुल्ला दिलले प्रकट गर्नुभयो। म यसका लागि गाउँपालिकाको तर्फबाट, गाउँ कार्यपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै सल्लाह सुझावको अपेक्षा प्रकट गर्न चाहन्छु। र हाम्रो असाध्यै कामको चाप छ, लेखा अधिकारी राति 12 बजीसम्म काम गर्नुहुन्छ, 10 बजीसम्म, अरू शाखाका साथीहरू यसरी गरिराख्नु भएको छ। यसपालि चाहिँ उहाँहरूलाई मैले भनेको छु अन्याय परे पनि परोस्, जे परे पनि परोस्, यहाँ पनि जाने त्यहाँ पनि जाने, रात दिन काम बिहान काम गर्ने 15 दिन, यदि असारको 15 गतेसम्म तपाईँहरू भुक्तानी आदि सबै सिद्ध्याउनु भने तपाईँहरूलाई 1 महिना बिदा भनेको छु। 1 महिना बिदा, असारमा पानी पनि पर्छ, उतै हराउनुहोस्, केही पर्दैन भनेको छु होइन। म पनि बिदा पाउँछु, असार साउन काम पनि हुन्न नि, पानी परिहाल्छ, भर्खर योजना बनाएको बिदा, तर 15 गते काम सिद्ध्याउनुपर्छ भनेको छ। उहाँहरू लाग्नु भएको छ, सक्नु भएन आकल झुकल यसो 2-4 दिन तलमाथि होला, तर मेरो कामना छ उहाँहरूले सक्नुहुनेछ। यस्तो चापका बिचमा पनि कर्मचारीहरू मसँगै हिँड्नु भएको छ, खट्नु भएको छ। म त 5 बजे आज दुईवटा कार्यक्रम एक नम्बर वडामा गरेर घरतिर आएर यहाँ आएको भन्दा म रात दिन खटिरहेको छु। अझै पनि चाहिँ यो समयको हिसाबले 3 वर्ष छ, 3 वर्षमा केही गरौँ भन्ने मेरो प्रतिबद्धता छ। यसका लागि पनि कर्मचारी साथीहरूले जति सहयोग गर्नुभएको छ, म यहाँ पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम जुन सञ्चार मिडियाकर्मीको रूपमा दीपक पुलले जे सहजीकरण गर्नुभएको छ, 6वटै वडामा गर्नुहुनेछ यही स्पिडका साथ, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र फेरि अन्तमा तपाईँ सम्पूर्ण समुदाय र यहाँ उपस्थित साथीभाइहरूमा आगामी दिनमा सरकार सफल हुनु या असफल हुनु तपाईँहरूकै हात रहनेछ भन्ने कुरा मैले ठानेको छु र त्यस कुरामा तपाईँहरू अगाडि बढ्ने कुरामा म चाहिँ विश्वस्त हुँदै यो आजको कार्यक्रममा तपाईँहरूको सहभागिताप्रति गाउँपालिकाको तर्फबाट पूर्ण कृतज्ञता ज्ञापन गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।